नेपाली भाषा सिक्ने र सिकाउने थलोमा हार्दिक स्वागत छ। म आज कक्षा 5 को नयाँ नयाँ प्रश्नपत्र प्रस्तुत गर्ने क्रममा नयाँ सेट लिएर उपस्थित भएको छु। 2081 सालको प्रथम त्रैमासिक परीक्षा पनि आइपुग्न लागिसकेको छ, त्यसैले यसैलाई ध्यानमा राखेर यो सेट तयार पारिएको छ। अब सेटतिर नै लागौँ। कक्षा 5, विषय नेपाली, समय 2 घण्टा, पूर्णाङ्क 50। 1। दिइएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस्। झिङ्गटी, कर्मभूमि, कम्पाउन्डर, प्रशिक्षक, अनुकूल। क. काम गर्ने ठाउँ। ख. आफ्नो रुचि, इच्छा र चाहना अनुसारको। ग. अस्पतालमा डाक्टरलाई सघाउने स्वास्थ्य सहायक। घ. कुनै विषयमा तालिम दिने व्यक्ति। 2। खाली ठाउँमा कोष्टकबाट मिल्दो शब्द भर्नुहोस्। क. सूर्यको उस्तै अर्थ दिने शब्द हो जुन, घाम, तारा। ख. अगाडिको उल्टो अर्थ दिने शब्द हो पर, ओर, पछाडि। ग. बाँसको उस्तै सुनिने शब्द हो गिलास, बास, विनाश। घ. रगतको सानो रूप बुझाउने शब्द हो धारा, थोपा, आहाल। 3। अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। समाचार, फुटबल, सुरुप्प। 4। शुद्ध शब्द छानेर लेख्नुहोस्। क. बिरुवा। ख. सन्देश। 5। दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। 3000 नभई लडाईँ गर्न खै के सकिएला र ढुकुटी टकटक्याउँदा मुस्किलले 200-400 झर्ला। 6। तल रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस्। उनी घर आउँदा मेरी सानी बहिनी खाना खाएर पढ्दै थिइन्। 7। जोडा मिलाउनुहोस्। विस्मयादिबोधक, नामयोगी, संयोजक, निपात। पो, सँग, ऐया, जुरुक्क, किनभने। 8। उपयुक्त विभक्ति राखी खाली ठाउँ भर्नुहोस्। क. मैले तिमी डाकेको थिएँ, ले, लाई, बाट। ख. तिमी मेच बसेका छौ, देखि, को, मा। ग. उनीहरू माटा बनेको भाँडा प्रयोग गर्छन्, ले, मा, लाई। घ. तपाईँ भोलि यहाँ आउनुहुन्न, मा, देखि, लाई। 9। दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। क. म राम्ररी पढ्नेछु, भूतकाल। ख. तिमीले धान रोप्यौ, वर्तमानकाल। ग. ऊ खेत खन्छ, भविष्यकाल। घ. बुबा विदेश जानुहुन्छ, भूतकाल। 10। दिएका वाक्यलाई सङ्गति मिलाई लेख्नुहोस्। क. मेरी बहिनी लुगा धुन्छ। ख. हामी आफ्नो काम आफै गर्छु। ग. तपाईँ समयमा उठ्छ। घ. उनले गीत गायो। ङ. म भनेको कुरा मान्ने छन्। 11। दुवै प्रश्नको उत्तर लेख्नुहोस्। क. दिएको कविताको अंश पढ्नुहोस् र उत्तर लेख्नुहोस्। सास फेर्ने स्वच्छ हावा सगरमाथा शिर, सञ्जीवनी जडीबुटी यहाँ सबैतिर, प्रकृति र संस्कृतिमा रमाउने मन, माटो ढुङ्गो नदी नाला सबै हाम्रा धन। प्रश्नहरू। अ. हाम्रो वरिपरि पाइने हावा कस्तो छ? आ. कुन जडीबुटी नेपालमा सबैतिर पाइन्छ? इ. हाम्रो मन केमा रमाउँछ? इ. हाम्रा धन के के हुन्? ख. दिएको निबन्धको अंश पढ्नुहोस् र उत्तर लेख्नुहोस्। इन्टरनेटका कारण विश्वभरिका विद्युतीय सञ्चार माध्यम आपसमा गाँसिएका छन्। यसैबाट इमेल लगायतका विभिन्न एप प्रयोग गरिन्छन्। हामी पनि दिन प्रतिदिन इमेलको सदुपयोग गरिरहेका हुन्छौँ। सूचना सञ्चार र शिक्षासँग गाँसिएका अनेकौं एप चलाउँछौँ। कतिपय एपका नाम फरक फरक भए पनि तिनका काम चाहिँ केही मिल्दाजुल्दा हुने गर्छन्। तिनले नै हामीलाई आपसमा नजिक बनाएका छन्। इन्टरनेटको सहयोगमा हामी देश विदेश जहाँसुकैबाट पनि जोडिन सक्छौँ। त्यस्तै यी समाचार सुन्न र हेर्नका लागि इन्टरनेटकै सहयोग चाहिन्छ। यसको सहयोगबाट हामी घरमै बसी बसी संसारका जुनसुकै देश वा सहरबारे थाहा पाउन सक्छौँ। संसारका हरेक राम्रा वा नराम्रा विषय चाँडै सुन्छौँ। अझ यी पुस्तकालयले त विश्वका विभिन्न पुस्तक पत्र पत्रिका सजिलै उपलब्ध गराउँछ। त्यसैले शिक्षा, स्वास्थ्य र मनोरञ्जन आदिका क्षेत्रमा इन्टरनेट वरदान जस्तै बनेको छ। प्रश्नहरू। अ. विद्युतीय सञ्चार माध्यम कसरी आपसमा गाँसिएका छन्? आ. हामी कस्ता कस्ता एप चलाउँछौँ? इ. यी समाचार सुन्न र हेर्न कसरी सकिन्छ? इ. यी पुस्तकालयबाट के कस्तो फाइदा पाइन्छ? 12। कुनै एक उदाहरणको आशय वर्णन गर्नुहोस्। क. कुनै बेला फुलको व्यापार राम्रो हुन्थ्यो भने कुनै बेला माटाका भाँडाको बेचबिखन राम्रो हुन्थ्यो। ख. नेपाली साहित्य लेखन तथा प्रकाशन गरेकै कारण समले 2027 सालमा साझा पुरस्कार पाए। 13। कुनै एक प्रश्नको उत्तर दिनुहोस्। क. पढाइ छाडेर घरमा बसेकी आफ्नै साथीलाई पढाइमा निरन्तरता दिन अनुरोध गर्दै चिठी लेख्नुहोस्। ख।
ख. साथीको जन्मदिनमा दिइने शुभकामना पत्र तयार पार्नुहोस्। 14. कुनै एक प्रश्नको उत्तर दिनुहोस्। क. दिएका बुँदाका आधारमा मिल्दो शीर्षक दिई जीवनी लेख्नुहोस्। नाम अनुराधा कोइराला, जन्म विक्रमसम्म 2007 वैशाख 1, जन्मस्थान रुम्जाटार ओखलढुङ्गा, पिता प्रतापसिंह गुरुङ, माता लक्ष्मी गुरुङ, शिक्षा बिए उत्तीर्ण, योगदान तथा संलग्नता प्रसिद्ध समाजसेवी, माइती नेपालको स्थापना, भारतमा बेचिएका करिब 40,000 महिलाको उद्धार र संरक्षण। पुरस्कार Mother Teresa award, CNA hero 2010, प्रबल गोर्खा दक्षिण बाहु, सर्वश्रेष्ठ सामाजिक कार्यकर्ता वर्ष पुरस्कार। ख. स्वस्थ जीवनशैली शीर्षकमा दुईजना बीचको संवाद पुरा गर्नुहोस्। शीर्षक स्वस्थ जीवनशैली। रमा, ए पेम्बा, मलाई एउटा कुरा सोध्न मन थियो। पेम्बा, भन न, मैले जानेको कुरा त भन्छु नि। रमा, स्वस्थ जीवनशैली भनेको के हो? पेम्बा, स्वस्थ भनेको तन्दुरुस्त हो, जीवनशैली भनेको हाम्रो बाँच्ने तरिका हो। यसरी पेम्बा र रमाको संवादलाई यहाँ 8वटा खाली ठाउँमा पुरा गर्नुहोस्। 15. कुनै एक शीर्षकमा 100 शब्द नघटाई निबन्ध लेख्नुहोस्। क. मलाई मनपर्ने ठाउँ। ख. मेरो विद्यालय। ग. खेलकुदको महत्त्व। यहाँ मलाई मनपर्ने ठाउँ आत्मपरक निबन्ध हो भने विद्यालय र खेलकुदको महत्त्व वस्तुपरक निबन्धको रूपमा लेख्न सक्नुहुनेछ। यसरी आज हामीले सिक्ने र सिकाउने थलोमा कक्षा 5 को नेपाली विषयको नमुना प्रश्नपत्र 2081 प्रस्तुत गर्यौं। यो नयाँ सेट यहाँहरूलाई कस्तो लाग्यो? विशिष्टीकरण तालिका अनुसार तयार पारिएको यो सामग्री पक्कै पनि उपयोगी लाग्यो भन्ने अपेक्षा लिएको छ। जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।